बहिनीको अलि कमाइ भएको छैन अहिलेसम्म।
अनि नानीको लागि नै केही रकम उठाउनु भएर नानीलाई दिनको लागि आउनुभएको थियो।
हेलो,
हेलो दिदी।
बहिनी हस्पिटलमा राखेको 9 दिन भइसक्यो।
फर्स्टचोटि हो नि त साथीहरू, हामी चाहिँ मुनाको रुममा एकदम राम्रो लाग्यो रुम पनि।
रिपोर्ट चाहिँ राम्रै आओस् भनेर प्रार्थना गरिरहेको छु।
यस्तो हो क्या, माइतीहरूको लागि चाहिँ नि हामी अलिकति चिज जस्तै हुनुपर्छ कि कहिलेकाहीँ भेट हुनुपर्छ, तर भरे।
हो। हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ मनोज तामाङ युट्युब च्यानलमा। अनि आज पनि हस्पिटलमै छु हामी चाहिँ छन त। अनि बस आज चाहिँ स्पेसल्ली यहाँ दिदीहरूसँग पनि भेट भएको छ, त्यही कारणले हामी चाहिँ दिदीहरूसँग गुराँस दिदी आउनु भएको थियो हस्पिटलमा। अनि नानीको लागि नै केही रकम उठाउनु भएर नानीलाई दिनको लागि आउनुभएको थियो।
हेलो,
हेलो दिदी। आमा, हाम्रो मोबाइलबाट त कस्तो देखेको होला
किन कस्तो देखियो? काली देखियो?
होइन क्या, होइन क्या, यहाँ मोबाइलै कस्तो छ अनि किरिमिरी किरिमिरी प्रष्ट नदेख्ने क्या।
यसले त्यस्तै भन्छ नि, यसले पनि त्यस्तै भन्छ।
लाई welcome छ दिदीलाई, धेरै पछि नयाँ रुममा पनि welcome भनेर बाटैदेखि welcome.
Thank you so much. यस्तो हो क्या, माइतीहरूको लागि चाहिँ नि हामी अलिकति चिज जस्तै हुनुपर्छ कि कहिलेकाहीँ भेट हुनुपर्छ, तर भरे यस्तै बेला भेट हुनुपर्छ क्या फेरि, होइन?
हो त्यो त
सधैँ भेट भइराख्यो भने सधैँ नजिक भयो भने नि उयो हुन्छ अरे नि त। त्यही भएर म चाहिँ अलिक कहिलेकाहीँ पाहुना जस्तो भएर आउँछु, माइतीहरूले खर्च दिएर पठाउँछन्, पाहुना जस्तो भएर आउनु पऱ्यो नि।
टाढा भइदिएको झन् अहिले त पहिला। अनि यहाँ नानीको लागि चाहिँ अर्को पनि एकजना दिदी आउँदै हुनुहुन्छ हाम्रै, तपाईँहरूले पनि चिन्नुहुन्छ होला सायद, हाम्रै अब निरञ्जनी दिदीको दिदी आउँदै हुनुहुन्छ भेट्नको लागि।
रेस्टुरेन्ट रे भाइ
त्यही भएर म चाहिँ यहाँ बाहिर कुर्नुपर्ने हुन्छ एकछिनमा, बहिनीको लागि नै भेट्नको लागि भनेर, बिरामी बहिनीको लागि नै हाम्रो। अनि अब कति हस्पिटलको मात्रै खिचेर बस्नु भिडियो भनेर आज चाहिँ अब बाहिरतिर हिँडेर भिडियो भ्लग स्टार्ट गरिरहेको छु।
किनेको हो कि क्या? ए नाचेको
मेरो छोरी अगाडि अगाडि हिँड्दैछ, नानी बाउ बिना बाँच्नै नसक्ने स्थिति पुगिसक्यो, त्यस्तै छ हौ मेरो छोरी त, रोकोरै रोकोरै गर्छ।
गाह्रै छ हौ।
झन् यहाँ मैले आज भ्लग स्टार्ट, आज मेरो भोइस अलिक फरक सुन्नुभएको होला सायद तपाईँहरूले, हिजो अस्तिदेखि रुगा लागेर खोकी लागेर नाकबाट बोलिरहेको छु क्या मैले। के लागेछ?
कालो लागेको
उही अब हामी चाहिँ रुमतिर जाँदैछु हस्पिटलदेखि।
फर्स्ट टाइम दिदीहरू पनि।
अनि फर्स्ट टाइम हामीले चाहिँ रुममा गुराँस दिदीलाई इन्भाइट गरेको छु, त्यो पनि बल्ल बल्ल दिदी यता कोसेली है हाम्रो दिदीको
कोसेली है साथीहरू, कोसेली कस्तो गरम छ, उचालेर हिँड्नुपर्छ चौकीमा।
हेर्नु, कोसेली त किन चाहियो त, के चाडबाड नै होइन त, कोसेली किन ल्याउनु?
घरमै कुहिएर बसेको छ अरे, होस् भनेर नलगिदिएको है साथीहरू।
उयो त होला नि, अब दिदीहरूलाई नै खुवाउने
कोसेली त कुहिसक्यो पनि होला हो अस्तिदेखि त, नानी बिरामी भएर हतार हतारमा रुमबाट निस्किएर गयो अनि उता पनि लान पाएन। अब कहाँ त्यो फलफुल बोकेर हिँड्ने हुन्छ त, होसै हुँदैन नि, हस्पिटल लाने भएन छोरीलाई। अनि यत्तिकै राख्यो, त्यो फलफुलहरू थियो, जुसहरू फलफुलहरू थियो, अब कसले खानु कसले खानु भन्नु।
हामी छौँ नि, टेन्सन नगर्नु।
अस्ति मैले त्यस्तै भनेको थिएँ, कसले खानु यत्रो भन्दै हामीलाई दिनु न भन्नु थाल्यो त्यस्तै। अब के भयो होला,
कति टाइम लाग्यो? यिनीहरूले 5 मिनट भनेर नि 10 मिनट भ्याएको।
अब यहाँ घर ए आइपुग्यो नि त, अब त उतै पर हो, अब ठ्याक्कै आइपुग्यो।
लोकेसन नदेखाऊ है भरे फेरि हिरिङ नानीहरू घर घरमा आउँछ।
लोकेसन त देखाउनु हुन्न, आफ्नै घर भएको होइन। हामीले त रुम टुर गर्ने मात्र रुम टुर गराउने बाहिरदेखि।
मुना त झन् सानो देख्छु त।
म त झन् सानै त भएन, हातहरू हेर्नु नि यस्तो भइसक्यो मेरो, म कालो पनि भइसक्यो नि, दुब्लो भएर झन् झन् दुब्लो भयो।
भाचिनीलाई यत्रो नै पनि
के भइरहेछ मलाई थाहा छैन। पहिला मलाई थाइरोइड थियो, अब चेकअप गर्यो नगरेको टन्नै भइसक्यो नानी जन्मेदेखि, फेरि एकचोटि जानु पर्ला जस्तो छ। म त कालो कालो हुँदै आइरहेको छु कि पुरै दुब्लो भएर।
होल बडी चेक गर्नुपर्छ।
ल हामी आयो
म त गाउँमा गएर आएर काली भएर आएको,
अलिअलि भन्नु।
काली भइगएको छु।
अब उतै पुगेर देखाउँछु हजुरहरूलाई।
भयो है,
अघि
भयो।
मुनाकोमा चाहिँ चिसो खानु आएको त्यो है, अझै धेरै धेरै थोरै।
भन्नु दिदी।
फर्स्टचोटि हो नि त साथीहरू, हामी चाहिँ मुनाको रुममा एकदम राम्रो लाग्यो रुम पनि, खतरा कलर दामी छ नि, राम्रो रहेछ रुम पनि।
कलर लाउनु मिल्छ, तर यहाँ मान्छेहरू सरेर सर्ने बित्तिकै यता लगाइसक्यो रहेछ है कलर चाहिँ, किनभने फोहोर भएको छैन रहेछ, त्यही भएर हामीले यही राखिदिएँ।
क्यामेरा
लिनु है दिदीलाई।
ल
अनि हाम्रो
तिम्रो त दाइ उसको
दाई, मैले चाहिँ दाई पर्छ अब तपाईँलाई होइन?
म त खामै,
हुन्छ।
सबैले पाए पाएन,
सबैले पाए पाएन, म त खामै भन्दा।
तपाईँ त खानु भएन, खोकी
म त नखाने हो त।
लु चेस गरौँ।
लागिरहेछ, कोही
ए धन्नै चेस गर्ने बिर्सेँ। ए हामीले मात्रै खाने फेरि तपाईँहरू नखाने, लिनु नि तपाईँ पनि
खोइ त देऊ न त, म खान्छु, म खान्छु त।
खोकी लागिरहेछ।
के को
खानु ए ल।
अनि
खोकिन सके। ल ल चेस ल।
मेरो नानीलाई अर्डर गरेको ससेस, नानी अर्डर आउने बित्तिकै दिइहाल्यो।
त्यसो भए भन न बुढाको कोसेली भन।
के काम अब के दिदीको कोसेली है साथीहरू, अहिले अनबक्सिङ गर्नुपर्छ। यो चाहिँ त्यस्तो अहिले एकछिनमा त्यस्तो भन्नु भने कि म चाहिँ दिदीको कोसेली अनबक्सिङ गर्दैछु।
ल ससेस।
नानीको
अहिले गरे नि हुन्छ।
ए अनबक्सिङ गर्न उठ्यो ल। ए
हाँसेर होला।
ल ल ल, हामी चाहिँ रुमबाट निस्केको, अब बल्ल बल्ल रुममा आएको पनि रुममा बस्न पाएन भन्दा नि नानीको औषधहरू उतै राखेको छ। अनि एक्कास यता हस्पिटल आउनुपर्ने भएर चाहिँ आएको थिएँ, त्यही कारणले पनि उतै छ।
छोरी छोर भन्दैछ
अब हामी राति राति भयो फर्किँदैछ। आमा कस्तो कस्तो क्यामेरा अब त,
आफ्नै छ त अनि होइन यति
मैले रात भएर त्यो मधुरोदेखि क्या भने त ब्लाउर भइरहेको रहेछ क्या।
कहिले
अब चाहिँ हामी छुट्टिन्छौँ, किनभने हामी चाबेल जान्छु। दिदीहरू त चाबेल पुग्नु पर्दैन, उता हिँड्नु भनेको मान्नुहुन्न। अनि यस्तो छ।
बसौँ चाहिँ भनेन है, बसौँ भनेको मान्नु भएन अरे क्या त्यहाँ।
ऊ त चाबेल हिँड्नु भनेको होइन तपाईँलाई, हामी त अनि उता जानुपर्ने भयो।
बसौँ भनेको मान्नु भएन अरे त्यहाँ।
फर्किने
गाडी आयो।
मान्नु भएन अनि के गर्नु त, अब छुट्टिनु पर्ने भयो।
जुस्काएको जुस्काएको अब छुट्टी नै मन थिएन होइन।
यहाँ कति देखिरहेछ म थाहै छैन।
छ क्यामेरामा फोहोर पस्यो।
ए क्यामेरामा फोहोर पसेको होइन, क्यामेरा सफा गरेन जस्तो छ है।
राम्रै आएको छ।
टाउको मात्र है।
ल अब हामी चाहिँ उहाँ चोकमा पुगेर चाहिँ कताबाट छुट्टिनुपर्छ कुन्नि थाहा छैन मलाई।
आइफोनबाट त कस्तो देख्छ आइफोन बनाउँदा
चाबेलमा पुगेर कहाँ
एडिट गर्दा पनि कस्तो भएको।
हो ए कहाँबाट गाडी पाउनु त है, चाबेलमै पो पुग्नुपर्छ तपाईँ।
यहाँबाट छुट्टिनु पर्छ।
रहेछ क्यामेरा फोहोर भएछ। ल है अब भोलि यतै आउनुपर्छ। हामी त हिँडेको हिँडेछु, दुईवटा रुम भएको पनि फाइदै छ, कहिले उता कहिले यता भन्नु।
साथीहरू, हिजो राति चाहिँ रात परेको कारण हामीले चाहिँ भिडियो इन गर्न पाएन।
यो नधोइकन ल्याएको हो सबै।
अनि हिजो हामी हस्पिटल गएको थियो। हस्पिटलभित्र चाहिँ अब भिडियोहरू बनाउन पाउँदैन नि त, त्यही भएको कारण हामी चाहिँ हिजो हस्पिटल गएको थियो बुझ्नको लागि के कस्तो भइरहेको छ बहिनीलाई चाहिँ भनेर। अनि हामी बुझेर पनि आयौँ हिजो। खै खुसी भनौँ कि दुखी भनौँ कि के बुझ्नै सकिरहेको छैन। आज ठ्याक्कै 9 दिन हुँदा पनि बहिनीको होस आएको छैन। धेरै नै गाह्रो भइरहेको छ।
अब आज चाहिँ ऊ भनेको छ, आज फुल रिपोर्ट आउँछ अरे। अनि टाउको पनि के भन्छ सिटी स्क्यान पनि गरेर हेर्ने भनेको छ टाउको कस्तो हुन्छ रिपोर्ट चाहिँ राम्रै आओस् भनेर प्रार्थना गरिरहेको छु।
अलिक बिस्तारै।
अब उपचार हुन्छ भनिदियो भने त होइन, जति खर्च लागे पनि उठाउँछु, सके जति गर्छु अब बहिनीको लागि हाम्रो तर्फबाट
अब त्यही हो, कस्तो भयो भने हामीले अस्तिबाट हेल्पहरू यताउति गरेर
निकालेर लानु पनि पर्ने छ हौ।
जम्मा गरिरहेको थियो। कस्तो भयो भने अस्ति चाहिँ हामीले मैले क्युआर राखेको कारण, नम्बर राखेको कारण, एकछिन चुप लाग, क्युआर र नम्बर राखेको कारण चाहिँ युट्युबबाट चाहिँ मलाई वार्निङ आयो। त्यही भएको कारण चाहिँ मैले चाहिँ भिडियो डिलिट गर्नु बाध्य भयो। मैले कतैबाट सहयोगहरू यताउति गरेर हामीले युट्युबबाट मात्र हामीले उठाएको थियो धेरै रकमहरू। अनि त्यही भएर युट्युबबाट भिडियो हेरेर धेरैजनाले सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई चाहिँ। अनि त्यसपछि चाहिँ वार्निङ आएको कारण मैले भिडियो डिलिट गर्न बाध्य भएँ त्यो भिडियो चाहिँ। सो टिकटकबाट पनि धेरै थोरैजनाले थाहा भएर यो कुराहरू थाहा भएर पठाउनु भएको छ, एकदम खुसी लाग्यो है। Thank you so much उहाँहरूलाई सम्पूर्णलाई पनि भन्न चाहन्छु। अनि आज 9 दिन हुँदा पनि अब बहिनीलाई अब मेन कुरा भनेको उसलाई होसमा ल्याउनको लागि नै अहिले यो गरिरहेको छु नि त होइन। यताउति धेरै खर्च लाग्नुको कारण नै ऊ होसमा नै ल्याउन सकिरहेको छैन कि। अनि त्यही भएर धेरै खर्च लागिरहेको भएर चाहिँ यताउति गरेर भए पनि जसरी भए पनि सहयोगहरू उठाउनु पर्यो। अब घर फ्यामिलीले मात्र त त्यत्रो खर्चहरू लागिरहेको छ, दिनको लाख लाख कटिरहेको छ।
हुन्न सानो, त्यसो गरेर त यहाँ हाल्ने है ल।
त्यही भएको कारण गाह्रो भएको कारण हामीले उठाएको थियो। अनि बुवालाई चाहिँ अब सबै कुरा थाहा हुन्छ नि त, अङ्कलले भन्नुहुन्छ। सो कस्तो के भन्नुभएको छ, आज के गर्नुहुने? आज 9 दिन भइसक्यो,
आज 9 दिन भयो, बहिनीको अलि कामै भएको छैन अहिलेसम्म। हिजो म 4 बजीतिर पुगेको माथि, दिउँसो 4 बजे पुग्दाखेरि मैले कोही छैन रहेछ, अङ्कल र आन्टी मात्रै रहेछ, भाइहरू 2-3 जना रहेछ। मैले बुझ्दाखेरि सोद्धाखेरि अङ्कललाई सोद्धाखेरि यसो हेरेको भोलि सबै रिपोर्ट हेरौँ अनिखेर के के हुन्छ त्यसमै जाउँ भाइ,
आज चाहिँ सबै रिपोर्ट हेर्नुहुने,
सबै रिपोर्ट हेरौँ, जम्मा गरौँ अनिखेर डक्टरसँग सल्लाह गरौँ, कस्तो छ के छ भन्ने सल्लाह गरौँ, अनिखेर त्यसमै जाउँ।
राम्रो आउँछ आउँदैन?
अनिखेर केही भयो ठिक लागेन भने हामीले के गर्नुपर्छ, खर्च गर्नुपर्छ। सास आउन्जेल आशा छ हामीलाई, जे हुन्छ भन्ने आशा छ कि हामीलाई सबलाई आशा छ, त्यसमै जाउँ। अहिले हामी अहिले जाउँ न, हामी खाना खाएर जाउँ माथि बुझाउन।
ल ल ओके, त्यही हो सम्पूर्णलाई। आज चाहिँ बहिनी हस्पिटलमा राखेको 9 दिन भइसक्यो। अब के के भएको कारण चाहिँ होसमा ल्याउन अलिकति गाह्रो भइरहेको छ। सो त्यही हो, हजुरहरूलाई यदि हेल्प गर्न चाहनुहुन्छ भने प्लिज मैले कमेन्टमा फेसबुक लिङ्क राखेको छु कमेन्टमा, सम्पूर्णले फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सनमा मैले वाट्सएप नम्बर राखेको छु, वाट्सएपमा पनि म्यासेज गर्नु होला। प्लिज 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 सक्दो हेल्प गरिदिनु होला सम्पूर्णले, किनभने दिनकै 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 धेरै खर्च भइरहेको छ। त्यही भएको कारण तपाईँहरूको सहयोगले होइन राम्रो हुन्छ भने बहिनीलाई होइन, त्यही हो, सक्दो हेल्प गरिदिनु होला। नसके यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आज चाहिँ छुट्टिन चाहन्छु। भोलि चाहिँ म हामीले उठाएको पैसाहरू चाहिँ भोलि म दिन जानेछु, ब्याङ्कबाट निकालेर कति भयो के के कति भयो भन्ने कुरा म भोलिको भिडियोमा भनेछु। Okay, thank you so much, bye bye.